हिन्दू अधिराज्य नेपालको तपाईहरू धर्मको मुद्दा, राज संस्थाको मुद्दा लिएर एउटा समीक्षा बैठकमा हुनुहुन्छ। पहिला सुरु डिसिप्लिनलाई ख्याल गर्नुस्, शान्त भएर बस्नुस्। यो समीक्षा कार्यक्रम हो। यहाँ अग्रज माननीय हाम्रो आदरणीय संयोजकज्यूहरू हुनुहुन्छ। यो समीक्षाको कुरा हो। तपाईहरूले पहिला सुरु साधना सिक्नुस्, डिसिप्लिन सिक्नुस्। यो हल्ला गरेर यो तमासा नदेखाउनुस्। अहिले यो तमासा तपाईहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ। शान्त भएर तपाईहरूले सुन्नुस्, आगामी कसरी जाने त्यो रणनीतिमा तपाईहरू उभिनुस्। तपाईहरूले धर्मको मुद्दा उठाउनु भएको व्यक्तिले पहिला सुरु आफैमा एउटा डिसिप्लिन धारणा गर्नुस्। किन हल्ला गरिराख्नु भएको छ तपाईहरू? शान्त भएर बस्नुस्। अग्रज हाम्रो संयोजकज्यूको वचन सुन्नुस्। हामीहरू सबैलाई पोलेको छ, हामीलाई पनि छ पीडा, तर डिसिप्लिन भएर, अनडिसिप्लिन भएर होइन। तपाईहरूलाई साधनाको जरुरी छ, तपाईहरूलाई योग तपस्याको जरुरी देखेँ मैले। तपाईहरूलाई शान्त भएर सुन्नुस् पहिला सुरु। यो हो हल्ला गरेर तपाईहरू आफ्नो बदनाम आफै गर्दै हुनुहुन्छ अहिले यहाँ। यो अहिले यहाँ अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा मिडिया मार्फतबाट गइरहेछ यो मिटिङको विषय। शान्त भएर सुन्नुहोस् प्लिज। तपाईँहरूलाई म हात जोड्छु, एउटा धर्मको नाताले म हात जोड्छु तपाईँहरूलाई। शान्त भएर आगामी कार्यक्रमको विषयमा यो गरौँ। अहिले शान्त भएर सुनौँ, शान्त भएर सुनौँ, हल्ला नगरौँ कसैले पनि।
आज समीक्षा कार्यक्रममा आउनु भएको छ, के के समीक्षा गर्नुभयो अहिलेसम्म?
हजुर, समीक्षा यस्तो हाम्रो 44वटा जुन सङ्घ संस्था राष्ट्रवादी शक्तिहरूको एउटा चाहिँ आज संयुक्त चाहिँ समीक्षा बैठक हो र अरू साथीहरूलाई पनि आज इच्छुक साथीहरू यदि उहाँहरू चाहिँ जसलाई आजको अनिवार्यता थिएन, इच्छुक साथीहरू आफ्नो केही सुझाव सल्लाह दिनको लागि आउनुभयो। तर केही यहाँ चाहिँ तपाईँको चाहिँ बिचौलिया, तपाईँको यो गणतन्त्र, यो अहिलेको व्यवस्थाका गणतन्त्रका चाहिँ यो मत्यारले केही बिचौलिया पठाए र राष्ट्रवादीका नाममा यो पठाए, केही पठाए चाहिँ राष्ट्रवादी शक्ति बनेर तपाईँको चाहिँ ओमको झन्डा, राष्ट्रिय झन्डा बोकेर बिचौलियाहरू केही पसे।
ए भनेपछि गणतन्त्रले पठाएको यो हुलदङ्गा गर्न? ए तपाईँहरूको कार्यक्रममा गणतन्त्रवादी बसे
तर यसलाई कसरी भाँड्न सकिन्छ भनेर यो कार्यक्रम भाँडिएको होइन। र हाम्रो अग्रजहरू जो नेताजीहरू हुनुहुन्छ, जो राष्ट्रप्रेमीहरू हुनुहुन्छ, उहाँहरूको समीक्षा वीक्षा अब केही छिनमा बस्दैछ र उहाँहरूले एउटा निचोड निकाल्नुहुन्छ। युवा भाइहरू पनि एउटा समीक्षामा हुनुहुन्छ, उहाँहरू पनि युवाहरूको पनि एउटा जोस जाँगर छ। अहिले हामी युवालाई केही गर्नुपर्छ, हामी युवालाई अग्रपङ्क्तिमा लानुहोस् न भन्ने उहाँहरूको सुझावलाई हामीले अनर्थ सोच्नु हुँदैन। युवाहरूले के भन्नुहुन्छ भने तपाईँहरू चाहिँ किन यो चाहिँ सूक्ष्म ढङ्गले आन्दोलन चलाउनुहुन्छ, लड्न हामीलाई अग्रपङ्क्ति दिनुहोस् न भनेर भन्नुभएको उहाँहरूले अनर्थ केही पनि होइन, हाम्रो कुनै पनि विवादै छैन यसमा है। धन्यवाद यहाँहरूलाई।
भनेपछि भित्र त हल्ला भयो, हुलदुङ्गा भयो, तपाईँहरूकै नेतालाई बोल्न पाउनु भएन। के समीक्षा भयो त? समीक्षा कार्यक्रम भन्नुभयो, के समीक्षा चाहिँ के भयो भन्नु अहिलेसम्म?
समीक्षा हुँदैछ होइन, गणतन्त्रको चाहिँ यो अहिलेका मत्यारहरूले केही बिचौलियाहरू हुलदुङ्गाको लागि हाम्रा युवा जमातमा पठाइदिए, तर हो हल्ला गर्न थाले। अब यसमा फिल्टर गर्नु पर्यो, को मान्छे कहाँ छ, अब कसैलाई त यो भन्नु मिलेन, सबै उस्तै भएर आएको छ होइन। तर आज समीक्षा बैठक मात्रै भएको हो, तर के छ भने आफ्नो सुझाव सल्लाह राख्नलाई युवाहरूले पाउनुहुन्थ्यो, तर आक्रामक रूपले चाहिँ केही युवाहरूले दुई चारजनाले बोल्नुभयो, बिचरा उहाँहरूलाई पनि ठिक छ, धन्यवाद उहाँहरूलाई पनि, जसले को जुन गलत ढङ्गले आउनुभएको थियो। तपाईँ आफ्नो चाहिँ एउटा भोलि आफ्नो बाणीलाई, आफ्नो चाहिँ वचनलाई व्यवहारिक रूपमा अलिकति सुध्रिने गर्नुहोस्, किन भन्नुहोस् अनुशासन हुन्छ कि सबैभन्दा मर्यादा हुन्छ। एउटा सिस्टममा हामी चाहिँ बसेको भने देश चलाउने, देश परिवर्तन गर्न गएका युवाहरूले पनि त एउटा सिस्टमलाई त पालना गर्नु पर्यो नि। त्यसले गर्दाखेरि यहाँ सिस्टममा केही पालना अलिकति उहाँहरूमा केही अलिकति अनुशासनको कम मात्रै देखिएको छ। युवा भाइहरूलाई हामीले त्यसरी अनर्थ भनेको त होइन,
अनुशासन कम भयो भनेपछि राजावादीले आफ्नै उसलाई मिलाउन सकेन भन्ने कुरा आयो कि तपाईँहरूले समीक्षा गर्दाखेरि आफै पनि चिप्लिनु भयो कि अझ तल झर्नुभयो?
होइन राजावादीबाट यो हामी आदरणीय पत्रकार मित्र, जसले आज हामी चाहिँ यो चाहिँ नक्कली गणतन्त्र चाहिँ जुन एउटा चाहिँ लादेको गणतन्त्र, अनुशासन पनि दुई खालको हुन्छ, एउटा स्वयं स्फूर्ति अनुशासन, एउटा लादेको अनुशासन। त्यो विदेशीको जुन चाहिँ एउटा जुन विदेशीको जुन यो संविधान हामीले 2072 साल आश्विन 3 गते हामीले जलाएका हौँ तिनकुनेबाट 22 घन्टासम्म हामीलाई चाहिँ कम्तीमा कस्टडीमा लगेर राख्यो।
आरोप लाउँदै हुनुहुन्छ गणतन्त्रवादीलाई।
त्यतिखेरदेखि त्यसलाई कुल्चेको चाहिँ अनुशासन अब हामीलाई आवश्यकता छैन होइन। यो 17औं वर्ष चाहिँ बितिसक्यो। अब हामी जुनसुकै अवस्था पनि हाम्रो आहुति दिन हामी मेचीदेखि महाकालीका राष्ट्रवादीहरू आइसकेका छौँ। हामी राजावादी होइन, राष्ट्रवादी। यो नेपाल आमाको आँसु पुछ्नलाई मलम पट्टी लाउनलाई आएका हामी। अब हामी कुनै राजावादी, राजा एउटा चाहिँ राजा राजा भोलि चाहिँ उहाँहरू आउनुहुन्छ आउनुहुन्न भोलि समयले बताउँछ। तर राष्ट्र बच्नु पर्यो, नेपाल राष्ट्र बच्नु पर्यो, राष्ट्र संस्था स्थापित हुनु पर्यो। त्यो स्थापित संस्थामा को राजा हुने नहुने त्यतिखेर जनताले निर्देशन गर्ने हो नि। हामी व्यक्तिले राजा राजा आउन कुनै छैन भने राजा आओ राजा आओ भनेर त्यो होइन। संस्था चाहिँ स्थापित हुनु पर्यो, संस्था स्थापित गर्न चाहिँ राजा पनि सक्रिय हुनु पर्यो भन्ने हाम्रो आह्वान हो महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई। अब हामी चाहिँ आह्वान गर्छौँ, उहाँ नै आइबक्सिँदैन भने त अब हामी भोलिको विकल्प संस्था भइसक्यो। त्यो संस्थामा जनताले कस्तो राजालाई स्थापित गर्नु त्यो जनताले निर्णय गर्नुहुन्छ।
स्वरूप कस्तो रहनेछ तपाईँ?
आन्दोलनको स्वरूपहरू परिवर्तन हुन्छन्। आन्दोलन तपाईँको अब सूक्ष्म ढङ्गले जान्छ। हामी भोलि चाहिँ राज्यले दमन गर्छ भने नि हामी भूमिगत हुने अवस्थामा पनि हामी पुग्न सक्छौँ। हेर्नु एउटा कुरा सुन्नुहोस् कि मेचीदेखि महाकालीका चाहिँ युवाको रगत खुन तातेको देख्नुभयो नि, हामी शान्तिपूर्ण जान्छौँ। काँडाले हान्दाखेरि चाहिँ तपाईँको फुलले हान्ने काम गरिआइरहेको छौँ हामीले। तर हामी आन्दोलनमा, म पनि घाइते हो त, अस्ति आन्दोलनको घाइते हो, एकजना घाइते मध्येको घाइते हो म पनि। हिजो मात्र तपाईँको डिस्चार्ज भएर निस्केको म है, उदयपुर गाईघरबाट चाहिँ म चाहिँ तपाईँको चाहिँ 11 11 गाडीहरू साथीहरू लिएर चाहिँ 15 गतेको कार्यक्रममा चाहिँ 13 गते आइपुगेको मान्छे हो म। र म जस्ता साथीहरू हजारौँ साथीहरू आएर आज यहाँ त यो त सूक्ष्म रूपले मात्रै हो, साथीहरू उपत्यकाभरि छरिनु भएको छ।
जस्तो राज्यले त तपाईँहरूलाई 3 ठाउँ बाहेक अन्य ठाउँहरूमा निषेध लगाइसकेको छ।
हो,
राज्यले त्यो निषेध लगाउँदै गर्दा तपाईँहरूको यो सामान्य बैठकमा यस्तो धाँधली भइरहेछ, राजा अब आउने सम्भावना छ त?
यो तपाईँको जसरी सर्वसाधारण जनतालाई इँटा भट्टामा जलाउने, बोरामा पोको बनाएर इँटा भट्टामा जलाउने हातम आलमलाई हाम्रो शेरबहादुर दाई र भाउजूको निर्देशन केपी ओली जुन एउटा चाहिँ तपाईँको चाहिँ अपराधबाट चाहिँ तपाईँको चाहिँ अपराधै अपराधले भरिएर तपाईँको चाहिँ 22 वर्ष चाहिँ एउटा अपराधमा जेलमा पर्नुभएको व्यक्ति 14 वर्षमा राजा वीरेन्द्रले दया गरेर तिमी चाहिँ सुध्र अझै राम्रो गरेर राष्ट्रको युवा थियौ, केही तिमीलाई त्यतिखेर उसिखेर काम गर्यौ, अपराध गर्यौ भने अब तिमी सुध्र राम्रो काम चाहिँ अलिकति उहाँले भित्र पनि चौकीदारहरू भएपछि अथवा राम्रो काम गर्नेलाई अलिकति छिटो छुटकारा पनि दिँदो रहेछ।
अब तपाईँ।
र राजाले दया गरेर निकालेको मान्छे र आज त्यही ज्ञानेन्द्र सरकारले एकदम चाहिँ तपाईँको शान्तिपूर्ण बुद्ध मन्दिर आज गणतन्त्र चाहिँ स्थापित गर्नु त दिनुभयो, तर नाटक के भने गणतन्त्र चाहिँ खोलको मात्रै त्यो मुखुन्डो मात्रै भयो के। गणतन्त्र तपाईँको कस्तो हो त भन्दा चाइना गणतन्त्र हेर्नुहोस् त, चाइनामा गणतन्त्र हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको त्यहाँ शिक्षा, तपाईँको चाहिँ कृषि, स्वास्थ्य, मान्छेको जीवन तपाईँको चाहिँ निर्वाहको लागि चाहिँ पूर्ण सरकारको व्यवस्था छ कि छैन?
अहिले चाइनामा भन्दा पनि नेपालमा केन्द्रित हुन
गणतन्त्र यो गणतन्त्र हुनसक्छ अनि कागजमा गणतन्त्रले के हुन्छ नेपालमा? जनताको 1 करोड जनता भोगेकै छ, 80 लाख जनताहरू तपाईँको चाहिँ विदेश अन्तर्राष्ट्रमा खाडी मुलुकमा 80 डिग्रीको तापमा चाहिँ पसिना बगाउनु परेको छ। अनि यो गणतन्त्र तपाईँहरूले हेर्नुहोस्, यो गणतन्त्र घोर विरोध गरेर तपाईँहरूले हाम्रो जस्ताको जस्तै आवाज राष्ट्रवासी जनताहरूलाई राष्ट्र अन्तर्गत सुनाइदिनुहोस्। तर तपाईँहरू हेर्नुहोस्, यो गणतन्त्रवादीहरूसँग हाम्रा पत्रकार मित्रलाई अस्ति जुन ज्यादती गरिएको छ नि, यसको परिणाम हाम्रो व्यवस्था चाहिँ हामी यो व्यवस्था फालेर छाड्छौँ। ज्यान जान तयार छ, भूमिगत अवस्थामा पनि हाम्रा युवाहरू हामी अब यिनलाई कुन अवस्थामा पुर्याउनुपर्छ? शान्तिपूर्ण रूपले सडकमा आएर हामीले गणतन्त्रमा चाहिँ संविधानले दिएको चाहिँ जुन जुन संविधानभित्र भएको कुराले पालना गरेर हामी सडकमा यिनीहरूले गणतन्त्र पालना गर्नु, यिनीहरूले बनाएको संविधान यी चाहिँ केपी ओली, प्रचण्ड, पुष्पकमल दाहाल र झलनाथ खनाल, माधव नेपाल यिनीहरूले चाहिँ तपाईँको संविधानको पालन यिनीहरूले गरेका छैनन्। जसले टिप्पणी उठाएको छ तपाईँको ललिता निवास टिप्पणी उठाउन लगेर जेलमा कति छ तपाईँको माधव कुमार नेपाल, बाबुराम भट्टराई जस्ता मान्छेहरू अग्रज प्रधानमन्त्री भनेको अभिभावक होइन, अनि उसलाई चाहिँ लगेर कस्टडीमा पाता ठोकाएर राख्नुपर्ने मान्छे ऊ चाहिँ अझै निर्देशन गरेर जनता दबाउने, अपराध गरेको गरे गर्ने निर्देश जनतालाई तपाईँको चाहिँ गोली हान्दै मार्दै पत्रकार जलाउँदै अनि यी राजावादीहरू तर्सिन्छन्। राजावादीहरू राष्ट्रवादीहरू तर्सिनेवाला छैनन्। नेपाल आमाको लागि यो चाहिँ आहुति दिन आइसकेका हौँ हामी। तर यो राज्यले दमन जति बढाउँछ नि त्यति यिनका दिनहरू छोटिँदै जान्छन्। यिनलाई खबरदार, राष्ट्रवासीहरूले यिनलाई छोड्नेवाला छैनन्। यिनको चाहिँ भोलि छाला काट्छन् राष्ट्रवादीहरूले। यो कुरा विचार गर्नुहोस्। राष्ट्रवादीहरूले चाहिँ जो चाहिँ अब यिनीहरूलाई राष्ट्रवादीलाई चाहिँ दमन गरियो भने र प्रहरी प्रशासनमा आओस् न, कस्टडीमा कति राख्छ होइन, यसले अब अस्पताल गाउँ गाउँमा बनाउने सुविधा दिने र यो गणतन्त्रको व्यवस्था भनेको नक्कली गणतन्त्रले के गर्छ? गणतन्त्रमा त तपाईँको गाउँ गाउँमा सुविधा हुनुपर्छ, विद्यालयहरू चाहिँ निःशुल्क पढ्न पाउनुपर्छ, रोजगार पाउनुपर्छ। आज मान्छे भोग भने अहिले त मात्रै हाम्रो साथीहरूको तमाम तपाईँको चाहिँ मोबाइलदेखि सारा चिजहरू चाहिँ गोजीबाट पाकेट माराहरू सबै पछाडि पछाडि खाना नपाएर ती पाकेट मार्दै अब बिच चोर्ने डाका गर्ने काम त यिनले सिकाए, पाकेट मारेर बनाउनु त यिनले सिकाएको हो नि त गणतन्त्रको नायकले। ब्याङ्क फोरे, कति ब्याङ्क फोरे, हजारौँ ब्याङ्क फोरेर त्यो जम्मा गरेर अन्तर्राष्ट्रिय थन्क्याउने, अहिले प्रधानमन्त्री हुने, अनि राज्यको सम्पत्ति अहिले करबाट लादेको लादै लादेको लादै अनि अरूलाई चाहिँ तपाईँको चाहिँ उठ्न नदिने गरिब जनतालाई थिचेको थिच्दै। र अमेरिका जुन पाश्चात्यहरू जुन छन्, अमेरिकाको जुन पश्चिमाहरू साम्राज्यवादी, त्यसमा तपाईँको विस्तारवादीहरूको अहिले विधान के छ भनेदेखि नेपाललाई जनतालाई गरिब बनाउने, जति जनता गरिब हुन्छौँ त्यति उसका चाहिँ चर्चहरू विस्तार हुने, हाम्रो धर्म संस्कृतिमा चाहिँ प्रहार गरिसकेपछि उनीहरू चाहिँ नि आएर प्रवेश गरेर ध्वस्त बनाउने पश्चिमाको रणनीति र छिमेकी राष्ट्र चाहिँ भारतको रणनीति, यसलाई चाहिँ खबरदारी विदेशीका मतियारहरू होसको दबाई खाऊ भनेर भन्छौँ हामी। राष्ट्रवादीहरू विदेशीहरूलाई, विदेशी दलालहरूलाई होसको दबाई खाइराख तिमीहरू। अब राष्ट्रवासीहरू तिमीहरूलाई जतिसुकै दमन गरे पनि अब हामी छोड्नेवाला छैनौँ। जुन ठाउँमा लान्छस् लैजा, हामी तयार छौँ, गोली हान्छस् हान, तर नेपाल आमाको आँसु पुछ्न हामी पछि पर्नेवाला छैनौँ। शहीद हुन त हामी बलिदान दिन तयार छौँ, रगत बगाउन तयार छौँ।
आन्दोलन सूक्ष्म ढङ्गले जान्छ, एकदम परिवर्तन हुन्छ आन्दोलन। यिनीहरूले दमन गर्यो भने नि तपाईँको हामी एकदम सूक्ष्म रूपले हामी बोले हाम्रा हजारौँ साथी होइन लाखौँ साथी भूमिगत भएर पनि यिनका छाला फुटाएर छाड्छौँ हामी। अब यिनले हाम्रा मान्छेलाई चाहिँ लठी चार्ज गर्ने, गोली हान्ने,
तपाईँहरू शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने भन्नुहुन्छ, शान्तिपूर्ण
शान्तिपूर्ण हुँदैन, दही जमाएर बस्छौँ। अब हामी हाम्रा मान्छे घाइते बनाउने, हाम्रा नेताहरूलाई लछार पछार गर्ने, अनि यी चाहिँ अत्याचार गरेर अन्याय गरेर जान्छन्। यी दुष्टहरूलाई धुलो चटाउनु मेरो विचार, म मरे पनि मेरो विचार मर्दैन, राष्ट्रवासीले यो विचार मर्नेवाला छैन। यो कुराहरू सन्देशबाट राम्रो सुनाइदिनुहोस्। र केपी ओली भ्रष्टाचारीको नायिका जो तपाईँको आलमले दिउँसै तपाईँको सर्वसाधारण जनता चाहिँ 25-25 जना बोरामा हालेर इट्टा भट्टामा जलाएर हिँड्ने मान्छे, यो मतियार शेरबहादुर प्रचण्ड अथवा केपी ओली लगाई सबै गणतन्त्रका मतियारले आज त्यो अपराधीलाई निकाले कि निकालेनन्? दिउँसै तपाईँको त्यो जनतालाई जिउँदै जलाउने अपराधी निस्किने, हाम्रा निर्दोष राष्ट्रवासीहरू लगेर कस्टडीमा राख्ने, यो अन्तर्राष्ट्रले पनि त हेरेको होला नि, हेरेको छ छैन साथीहरू भन्नुहोस् त। अन्तर्राष्ट्रको अदालतमा यिनलाई हेगमा लगेर यिनलाई पाता कसेर त्यहाँ हामी हाम्रो राष्ट्रवादी सफल यो आन्दोलन सफल भएपछि यिनलाई हेगमा अन्तर्राष्ट्रिय अदालत लगेर टुडी खेलमा यिनलाई फाँसी लगाउने कानुन बनाउनुपर्छ। लगायो साथीहरू?
कहिले हुन्छ सफल आन्दोलन?
दुष्ट यो आन्दोलन हेर्नुहोस्, लाग्ला समय यिनले जति दमन गर्छन् नि,
कति वर्ष लाग्छ?
हेर्नुहोस् समय भनेको बलवान छ। र विशेष गरेर मेरो तपाईँको ज्योतिष विषय पनि हो क्या म, तर अहिलेसम्म बाढी भर परेको छैन। हेर्नुहोस् ज्योतिष शास्त्रले हेर्नुहोस्, लेखेर राख्नुहोस्, राज संस्था राजा ज्ञानेन्द्र तेस्रो पटक राजा निश्चित हुनुहुन्छ।
तपाईँको ज्योतिष शास्त्रले के देख्छ ल बताइदिनुहोस् त अहिले। कहिलेसम्म?
यो समय आउँछ, जति दमन गर्छन् नि यिनीहरूले हामीलाई, जति दमन गर्छन्, जति दमन गर्छन् त्यति छिटो आउँछ, तर सङ्घर्ष हाम्रो अलिकति लामो हुन्छ।
तर के भयो भने धेरैले के भन्छन् भने कसैले जेठभित्र, कसैले चाहिँ यो 82 भित्र भन्ने छ क्या। तर तपाईँको ज्योतिष शास्त्र हेर्दाखेरि के छ त्यसको सायद कहिलेसम्म छ देखाइदिनुहोस् त।
समय हामीलाई त्यो समय लाग्छ, तर स्थापित हुन्छ, हाम्रो मुद्दा स्थापित हुन्छ। तर निश्चित ज्ञानेन्द्र चाहिँ श्री 5 महाराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव तेस्रो पटक राजा भएर छान्नुहुन्छ। यो सन्देश, यो सङ्कल्प हेर्नुहोस् पुरा हुन्छ। लेखेर अहिले मिडियामा रेकर्ड गरेर राख्नुहोस्। त्यो रेकर्ड पुरा भएपछि राजा स्थापित भएपछि तपाईँहरू मलाई इन्टरभ्यू लिन आउनु होला।
तर के भनियो भने अहिले जुन राजेन्द्र लिङ्गदेन हुनुहुन्छ नि, उहाँलाई चाहिँ एकजना नेताले के भन्नुभयो भने गाडीको ड्राइभरको संज्ञा दिनुभएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ?
त्यो राजेन्द्र लिङ्गदेनले होइन, उहाँलाई चाहिँ ड्राइभरको संज्ञा भन्नुभयो नि, यी त ड्राइभरको चाहिँ संज्ञा, ड्राइभर पनि हुन लायक भएनन् क्या यिनीहरू।
राजेन्द्र लिङ्गदेनलाई।
नक्कली गणतन्त्रवादीहरू विदेशले बनाएको संविधान ल्याएर लादेको चाहिँ कम त्यो संविधान मान्छौँ हामी। स्वतन्त्र तपाईँको एउटा के हुन्छ भने लादेको अनुशासन हुन्छ, एउटा स्फूर्ति अनुशासन हुन्छ। आफूबाट निस्केको अनुशासनले, मर्यादाले हाम्रो नैतिकता पनि के हो भने हाम्रो यो चाहिँ विशेष गरेर सनातन संस्कृतिमा मर्यादा हुन्छ नि, वैदिक सनातन संस्कृतिको मर्यादा हुन्छ। धर्म भनेको राजनीतिमा सबैभन्दा उत्तम नीति भनेको धर्मनीति। धर्मनीतिलाई चाहिँ यिनीहरूले चाहिँ यिनले धर्मनीतिलाई चाहिँ तपाईँको पन्साएर धर्म संस्कृतिमाथि खेलवाड गरेर आज धर्म संस्कृति ध्वस्त पारेको छैन। नन्द प्रसाद अधिकारीको अवस्था के छ? यो गणतन्त्रले के दियो? आज 17 वर्षसम्म त्यो नन्द प्रसाद अधिकारीको लास अहिलेसम्म अस्पतालबाट यसले चाहिँ पोस्टमार्टम गर्न सकेको छैन।